भन्दा भन्दै अब घर जलेर नष्ट भयो। घर जलेर नष्ट हुँदाखेरि भएको पैसा सैसा 16,000 रुपियाँ चाहिँ नि जलेर गयो
घरमा के भएर जलेको घर चाहिँ?
घरमा। यतै बालखाले अब के गर्यो के गर्यो, मार्सी कोरेर जस्तो ठुलाले अब मार्सी यसो गराइकन यसो गराउने कि हो रहेछ। अब कसले गराएको देख्थ्यो, त्यो सानोले पनि त्यही देख्छ नि त। अब यसो गराइकन त झ्याप्पै चैत वैशाखको टाइम,
अनि सबै जल्यो घरमा भएको?
यही वैशाखको 24 गते हो।
24 गते?
हजुर,
पैसा पनि जल्यो अनि सामानहरू पनि सबै जल्यो?
सब केही आफूको लुगा बाहेक अरू केही रहेको छैन।
हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
भित्रै थिएँ म।
अनि कसरी निक्लिनु भयो त बाहिर?
निकाल्दा निकाल्दै अलिअलि सेक लाए झैँ मान्थेँ कि ए बुढीले अब जाने पन्ना, म त खाटमा थिएँ, ए आइज मलाई बोकेर बाहिर निकाल भन्दा भन्दै सेक लाग्यो। सेक लाग्दाखेरि त्यो भैँसी बचाउनु पाइएन, बाख्रा बचाउनु पाइएन, केही खेतीपाती केही बचाउनु पाइएन,
धान चामल सबै जलायो।
सब सब जलायो।
त्यो बच्चीले 13 वर्षसम्म आफूले खाएको दिशा पेटमा राखेर गाईको पेट मान्छेको मुख बनाएर बस्दै गर्दा आफू उभिएको ठाउँदेखि 5 फुट अगाडि उसले केही देख्न नसक्ने बच्चीलाई ग्रिन सिटीमा ल्याएर हामीले चाहिँ 3-3 चोटि अपरेसन गरेर करिब 6 लाखभन्दा बढी खर्च गरेर त्यो बच्चीलाई चाहिँ हामीले यहाँबाट बचाएर उद्धार गरेर पठाएको। यो सेवा नै धर्म भन्ने उद्देश्यका साथमा खोलिएको हस्पिटललाई हामीले पैसालाई ठुलो कुरा नसोचेर बिमारीहरू पहिला हस्पिटलमा आउँदा पैसा डिपोजिट नगरिकन ट्रिटमेन्ट हुने कुनै पनि हस्पिटलमा छैन। तर हामीले बिमारी आइसकेपछि पहिला बिमारी बचाऊ पछि पैसाका कुरा गर भनेर हामीले चाहिँ हाम्रा स्टाफहरूलाई त्यो किसिमको व्यवहार दिएका छौँ होइन।
हजुर। हेर्नु न, अहिले पनि यसरी बस्न सक्ने क्या एनर्जी चाहिँ कस्तो राम्रो होइन भन्नु त?
भित्रको चाहिँ इम्युनिटी पावरै बढ्यो क्या, त्यही भएर हो, नत्र त हामी जस्तो भइरहेको त सकिसक्यो क्या।
हो नि।
त्यो क्यान्टिनमा जानु त्यो भराङदेखि यता यता औधी
हो मै खाने।
लिनु
खानुहोस् न,
जाने तल्लो तलाको औधी यता कुनैमा
छोरीले खुवाएको
हजुरको छोरी हो नि त।
40 नम्बरमा सोधेर आउनु बताइदिनु। त्यो पैसा नै भनेको त्यो जहाँ भर्ना गर्ने भन्नुभएको थियो त्यहाँ 10,000 पैसा ल्याइहाल्नु। यताको यो भर्ना गर्ने
कहाँ?
यहाँ जो भर्ना लेखाएर आउनु भनेको सिसासितको यतापट्टि त्यो मन्दिरको यतापट्टि छ। त्यहाँ पर्ची चाहिँ यहाँ बिल चाहिँ यहाँ।
ओके।
मेरा थुप्रो 50-60वटा गीत छ जसमा मेरो दर्जनौँ गीतहरू समाजका लागि बनेका छन्। मैले भनेको छु, अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ भोकिलाई गाँसो सघाउन, अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ भोकिलाई गाँसो सघाउन, त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन, जसको नामै थाहा छैन जसको आमै थाहा छैन, दुखीको सेवा गर बुझी उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म भन्छ। मेरो स्लोगन पनि छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
बुवा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरलाई कस्तो छ अहिले?
अहिले ठिकै छ भनौँ। अब यहाँसम्म आएको छु, कोही दिन बाँच्छु कि भन्ने आशा मेरो त्यही छ हजुर।
कहिलेदेखि बिरामी हुनुभएको?
म अहिले बिरामी भएको 6 वर्ष जति भयो।
6 वर्ष जति भइसक्यो कुष्ठरोग लागेको।
हजुर हजुर।
अनि औषधि गराउनु भएन हजुरले?
औषधि गराउन म पोखरा हरियो खर्क आएको।
हरियो खर्क?
हजुर।
अनि के भयो त त्यहाँ, निको हुँदैन रे?
निको भएन, म गएँ घर। घर गएमा फेरि चाहिँ नि अब बा कोही खानामा बिग्रियो बा केमा बिग्रियो, यो घाउ फेरि उबल्किएर पाको। यो घाउ पाकेपछि मेरो यिनी हात खुट्टा खुम्चे। यो पिपको अवस्था, यो घाउको अवस्था पसार्न सकिनँ। त्यसो गर्दाखेरि खुम्चे। त्यहाँ त जान फेरि हरियो खर्क भन्दा भन्दै अब घर जलेर नष्ट भयो। घर जलेर नष्ट हुँदाखेरि भएको पैसा सैसा 16,000 रुपियाँ चाहिँ नि जलेर गयो
घरमा के भएर जलेको घर चाहिँ?
घरमा यतै बालखाले अब के गर्यो के गर्यो, मार्सी खोलेर जस्तो छुराले अब मार्सी यसो गराइकन यसो गराउने कि हो रहेछ, अब कसले गराएको देख्थ्यो, त्यो सानोले पनि त्यही देख्छ नि त। अब यसो गराइकन त झ्याप्पै चैत वैशाखको टाइम,
अनि सबै जल्यो घरमा भएको?
यही वैशाखको 24 गते हो।
24 गते?
हजुर,
पैसा पनि जल्यो अनि सामानहरू पनि सबै जल्यो?
सब केही आमको लुगा बाहेक अरू केही रहेको छैन।
हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
भित्रै थिएँ म।
अनि कसरी निक्लिनु भयो त बाहिर?
निकाल्दा निकाल्दै अलिअलि सेक लगाए मान्थेँ कि ए बुढीले अब जाने पन्ना म त खाटमा थिएँ, ए आइज मलाई बोकेर बाहिर निकाल भन्दा भन्दै सेक लाग्यो। सेक लाग्दाखेरि त्यो भैँसी बचाउनु पाइएन, बाख्रा बचाउनु पाइएन, केही खेतीपाती केही बचाउनु पाइएन,
धान चामल सबै जलायो।
सब सब जलायो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो दुई भाइ छोरा छन्, तिनवटा नाति, एउटा बुहारी, एक बुढी, म।
अनि छोरा बुहारीहरू के गर्नुहुन्छ?
कान्छो छोरा छुट्टिसकेर उसको तर्फमा छ। जेठो छोराको अब बिहा भएको छैन, एक फेरा बिहा भयो बुहारी पहिलो, अहिले बिहा भएको छैन। बिहा गरिदिने भन्दा भन्दै त्यसको पनि त्यस्तै त्यस्तै भएर अब आइकन उता उँधोबाट आयो, आएर ठ्याप्प घर बनाऊ, घर बनाऊ 2.5-3 लाख रुपियाँ ऋण लाग्यो। अन्त ए बाबु म त ऋण तिर्न जान्छु, अब घर मात्रै बनाएर घरमा मात्रै बसेर भएन भनेर गएकै 10-12 दिन भयो। भयो त भोलि आइपुग्छ, आज आइपुग्छ, भोलि आइपुग्छ, पर्सि आइपुग्छ, यहीँ आइपुग्ने भयो।
कर्जा गरेर ल्याएको।
ए अनि हजुरलाई यो यस्तो खुट्टामा यस्तो घाउ हुँदाखेरि उहाँहरूले औषधि गराउनु लाग्नु भएन त?
के लाग्ने हो, भएको पैसा जल्यो, उता घर बनाउन लाग्यो। अब मलाई हेरोस् कि घर हेरोस् कि।
कमजोरी अवस्था भएर
भनेपछि आर्थिक अवस्था एकदम कमजोर भएरै तपाईँलाई औषधि गराउन नसकेको।
हजुर, आर्थिक होइन, आर्थिक नभए के गर्ने, भएको 15-20 हजार रुपियाँ पनि जल्यो, अन्न पानी पनि जल्यो। त्यही चाहिने अथवा इष्टमित्रले दिएको दाजुभाइहरूले सबले 2-4 माना 2-4 किलो दही भनेर दिएर अब त्यही खाइयो।
सम्पत्ति
त्यहाँ त्यो भट्ट ल्याउँछन् र त्यो बुढाबुढी भट्ट मिल्छ र त्यहीमाबाट यसो खानु भएको छ है, अरू उपाय केही छैन।
श्रीमती हुनुहुन्छ।
हजुर,
यहाँ कहिले आइपुग्नु भएको?
आज बिहान।
बिहान आइपुग्नु भएको? ए अनि बुवाको पोखरामा पनि पहिला उपचार गराउनु भएको रहेछ होइन? त्यो बेला के भन्नुभएको थियो डाक्टरले?
त्यो बेला म गइनँ, छोराको लगेर गएको।
औषधि दिनुभएको थियो होला नि? अनि कुष्ठरोगको त औषधि पनि निशुल्क हुन्छ, कन्टिन्यू गर्नुपर्ने हुन्छ, त्यो कन्टिन्यू गर्नु भएन?
दिनुभएको थियो, जलेर गएको हो।
भयो।
औषधि खुवाउनु भएको थियो रेगुलर?
खुवाएको।
निको भएन?
खै निको हुन्छ त्यहाँबाट
अहिले यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो त?
अब कसरी त्यस्तै त्यसै गर्दै अब यो आर्थिक अवस्था, अब पत्रकार सरहरू जानुभयो, पत्रकार सरहरू गएर पत्रकारले नि उसमा फ्याँकिदिनु भयो, सहयोग पार्नुभयो होला भिडियोमा। त्यसो गर्दाखेरि अब अलिअलि उठाइदिनु भयो, छोरा उद्देश्यको नाम्नो कता सकतै यो गरेर त्यहाँबाट पठाएर देवरलाई सँगै मैले केही जान्दैन, केही बुझ्दैन, सक्दैन बिरामीलाई भनेर देवरलाई लिएर आएको।
ए अनि पहिला अब जस्तो यो अवस्थामा पुग्दाखेरि पनि बुवालाई उपचार गराउनु भएको रहेन रहेछ होइन? अहिले यसरी यहाँसम्म ल्याउँछु जस्तो लागेको थियो पहिला, उपचार गराउनको लागि यहाँसम्म ल्याउन सकिन्छ जस्तो सोच्नु भएको थियो?
आर्थिक अवस्था त्यस्तो कमजोरी के गरेर ल्याउन हजुर हजुर, उपाय छैन भनेर।
अब केही उपाय छैन भनेर यत्तिकै राख्नु भएको थियो। अनि घरहरू पनि सबै डढेछ, अहिले केमा बसिराख्नु भएको छ त?
त्यही घर बनाउँदाखेरि ऋण लाग्यो, छोरा आएको थियो, ऋण लाग्यो, त्यहाँ त गएको घर बनाइसकेर गयो, ऋण तिर्नको वास्ते गएको।
ए ए ए अह
अहिले मगाइएछ। अब मैले के जान्दैन बुझ्दैन, आइज बाबु, जो होला सो होला, कर्जा गरेर गइतिस्, कर्जै गरेर आइज भन्नेछ। त्यही भएर।
अब म अलिकति यता हाम्रो सामाजिक अभियन्ताहरूसँग जोडिन चाहन्छु, जसले चाहिँ यस्तो अवस्थाको बुवालाई उठाएर उहाँबाट यहाँ काठमाडौँमा ल्याएर उपचार गराउनु भएको छ। सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मान्छेको कर्मले हो सबैभन्दा ठुलो कुरा, धर्म मन्दिरमा गएर हुँदैन, कर्ममा हुन्छ भन्ने कुरा उहाँहरूले प्रुफ गर्नुभएको छ र सम्पूर्णलाई धन्यवाद दिँदै म जोड्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो तिलक बस्नेत, मेरो घर पनि गुल्मी नै हो।
ओके, हजुर। ए, गुल्मी नै हो।
हजुर, अब यसको डिटेल्स भन्दाखेरि हामीले एक हप्ता अगाडि यसको भिडियो देखिरहेका थियौँ। दिपक नेपाली सर हुनुहुन्छ जो गुल्मीको पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ मिडियामा जसरी अपलोड गरेसँगै यो भिडियो ग्रिन सिटी हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डनज्यूले पनि देख्नुभयो। त्यस पछाडि हामीले हस्पिटलले यस्ता कामहरू धेरै गरिसकेका छौँ।
ए ओके,
अहिले पिएचडी बाबा हुनुहुन्छ आफैमा, जुन 30 वर्षदेखि तपाईँको चाहिँ एउटा मानसिक तनावमा हुनुहुन्थ्यो, उहाँको उपचार यहीँ भइरहेछ।
हजुर हजुर।
उहाँलाई भनौँ रिफर नगर्दै फेरि अर्को जटिलता जो त्योभन्दा पनि अझै दर्दनाक देख्यौँ हामीले यहाँनिर। त्यसपछि हामीले हस्पिटलको तर्फबाट निःशुल्क उहाँको उपचार गर्ने भनेर चाहिँ प्रतिबद्धता गऱ्यौँ। र यसमा अब सामाजिक सञ्जालमा जोडिने कसैले चाहिँ के गर्छु भनेर चाहिँ उहाँको व्यक्तिगत रूपमा चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ भने गरिदिनु होला, नत्र भने चाहिँ हाम्रो हस्पिटल तर्फबाट चाहिँ उहाँलाई फ्री निःशुल्क उपचार गरिदिन्छौँ।
ए ओके, उहाँको लागि निःशुल्क छ उपचार होइन?
निःशुल्क छ। मैले हजुरलाई अघि भन्न लागेको थिएँ, जस अहिले चाहिँ उहाँको उपचार चाहिँ हामीले कसैले पैसा सहयोग गरेला नगर्ला त्यो छैन, तर ग्रिन सिटी हस्पिटलले उहाँलाई पूर्ण रूपमा निको पारेर पठाउनेछ।
वाउ, जस कोअर्डिनेसन तपाईँहरूले गरिदिनु भयो यसको लागि।
हजुर, हामी यसको कोर्डिनेसन सबभन्दा पहिला दिपकजीलाई धन्यवाद दिन चाहन्छु, जसले भिडियो निर्माण गरिदिनु भयो।
ओके, को को हुनुहुन्छ एकपल्ट उहाँहरूको नाम पनि भनिदिनु न, किनभने यस्तो राम्रो काम गर्नुभएको छ।
मैले चाहिँ भन्न चाहन्छु, हो दिपक नेपाली हुनुहुन्छ जुन रेस्लिङ गुल्मी टेलिभिजनको, उहाँले चाहिँ भिडियो अपलोड गर्नुभयो। त्यस पछाडि सेकेन्ड पर्सन यता हाम्रो युवा व्यवसायी समाजसेवी सुमन खत्री जुम्लाबाट हुनुहुन्थ्यो, उहाँको र अनि त्यस पछाडि समाजसेवी प्रवीण श्रेष्ठज्यू उहाँ जोडिनु भयो।
Okay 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 okay.
त्यसपछि त्यो उहाँले चाहिँ यस्तो छ भनेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ टन्डनजीसँग भेट भयो, हस्पिटलको चेयरम्यानसँग। त्यस पछाडि चाहिँ हामी समग्र रूपमा चाहिँ यो केसलाई चाहिँ हामीले चाहिँ फ्रीमा गर्नुपर्छ भनेर चाहिँ चेयरम्यानले भनिसके पछाडि हामीले दिपकजीसँग सम्पर्क गरेर उहाँहरूसँग सम्पर्क गरेर बिरामीले चाहिँ हामी राति हिजो हिँडेको बिहान 3 बजे आइपुग्नु भएको थियो।
ए ए ए आज बिहान।
हजुर, आज बिहान। अहिले चाहिँ योभन्दा दर्दनाक अवस्थामा अहिले हामी नुहाएर उहाँलाई चाहिँ लसुनहरू लगाएर चाहिँ अहिले धेरै राम्रो हुनुभएको छ। हेरौँ, भगवान्को कृपा, हामीले उहाँलाई चाहिँ निको पारेर चाहिँ घर पठाउँछौँ भन्ने चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
ओके, अनि जस्तो डाक्टरहरूको प्रतिक्रिया चाहिँ कस्तो छ त अब अहिलेसम्म? हुन त धेरै टाइम त भएको छैन, जस्ट 24 घन्टा पनि भएको छैन।
छैन आएको चाहिँ अब बिहान भर्खर यता ल्याएको पनि हामीले इमर्जेन्सी हुनुहुन्थ्यो, अहिले चाहिँ नर्मल रूपमा दबाई छ। अब डक्टर आउने बेला भयो, यसको चाहिँ अब के गर्ने कसो गर्ने के कति यसको चाहिँ उपचार कहाँसम्म लम्बिन्छ भन्ने कुरा चाहिँ जस हाम्रो भोलि पर्सिसम्म चाहिँ बल्ल डिटेल्स थाहा हुन्छ। उहाँको सबै कुरा चेक गरेपछि कुष्ठरोग थियो नै होइन, त्यस पछाडि चाहिँ बिचमा जल्नुभयो भन्ने चाहिँ खबर पनि आयो। त्यसर्थ मलाई लाग्छ निको होला।
भनेपछि एकदमै होपफुल हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, हामीले चाहिँ त्यो चाहिँ आशा छ उहाँलाई निको पारेर घर पठाउनेछौँ। एउटा मानवता हराइरहेको देशमा एउटा यो ग्रिन सिटी हस्पिटल नाफामूलक नभएर एउटा सेवामूलक पनि हो।
हो हो।
हजुरले दुई तिनवटा केस अहिले यहीँ देख्न सक्नुहुन्छ जसलाई हामीले फ्रीमा उपचार गरिरहेका छौँ।
ए ओके।
उहाँको खानादेखि लिएर एबिसी सबै चाहिँ हामीले टोटल रूपमा चाहिँ फ्री गरिदिने चाहिँ प्रतिबद्धता गरेका छौँ हामीले।
ए ए ए ओके, भनेपछि हजुर चाहिँ
हजुर, म टेकबहादुरको काइँलो बुवाको छोरा, हामी दुई भाइ, उहाँ माइलो बुवाको छोरा, हजुर माइलो बुवाको छोरा।
ए ए ए दाजुभाइ हजुर।
यहाँसम्म हामीले त्यही जाने भनेर लिएर आएका छौँ। हिजो मात्र यो सरहरूले लेट भयो भन्नुहुन्थ्यो, अस्ति मात्र जो दिनमा मलाई यो खबर पाइएको थियो उता, त्यस दिनबाट जाम भनेर धेरै भन्नुभएको थियो। मैले उहाँ र उहाँको चाहिँ नि बिचमा कुरा गरिराख्दाखेरि उहाँको पनि मनस्थिति गिरेको, यहाँको पनि मनस्थिति गिरेको, अब मर्ने भन्दा सिवाय केही छैन भन्ने उहाँहरूले त्यस्तो सोच्नु भएको थियो।
कसरी
बादमा म फ्युजन गएर बार बार फोन गयो उता वडा कार्यालय अध्यक्षसँग हरेक भयो, उहाँहरूले मनाउन सकेन। त्यहाँदेखि दाइ भाइहरूलाई मलाई त ढाँटो भन्छन् भोलि, यो जैरेले यत्रो कुरो गर्दा पनि कुरै गरेन भन्ने हुन्छ भनेर दाइ भाइले दुई चारजनालाई त्यहाँ एउटा बुढा हुनुहुन्छ हाम्रै दाइ भाइको अलि अलि उच्च स्तरको कान्छोमा, उहाँलाई पनि लिएर त्यहाँ बोलाएर सबैले जम्मा गएर लौ जाने भए पनि जाने एउटा चाहिने प्रतिबद्धता गर्नु, नजाने भए एकदमै जान्न भन्ने चाहिने जवाबदेही कुरा गर्नुहोस्। म फोनमा कुरा गरेर वडा अध्यक्षलाई फोनमा कुरा गरिदिन्छु, जानुहुन्न भने मबाट छैन, मलाई फोनै नगर्नुहोस्, म सक्दिनँ भन्छु भन्ने कुरो सोचेर म गएको थिएँ। त्यहाँ चाहिँ अब काम गर्ने कपडा लाएर गएको थिएँ। त्यहाँ त त्यस्तै चाहिने तलसम्म त्यो गाडी आने घरसम्म यताउता मान्छे बनाएर बोकेर झार्ने भन्नुभयो, उहाँ त झार्नु गाडीमा चढाइसके फेरि डोर्लिङ जाने भन्नुभयो, डोर्लिङबाट नि यता आने काम भयो। त्यस्तै कपडासित आएको थिएँ, कपडा यहीँ आएर यहाँ सरहरूले यताउता गएर यहीँ अब दिनुभएको छ उहीँ पैसा, त्यही पैसाले किन्ने भनेर त्यहाँ त यहाँसम्म आशा छ कि सरहरूले यहाँ समाजसेविका अथवा चाहिने डाक्टर सरहरूले, पत्रकार सरहरूले, हजुरहरू सम्पूर्णले यहाँ लागि पर्नु भएको छ।
ऊ पनि बुझाइ।
हेरौँ कस्तो हुन्छ। मानवमा त हुन्छ तर बहुमान जस्ता मैले कस्तो यस्तो होला जस्तो मलाई लाग्दैन थियो। यहाँ त ल्याइ पुऱ्याउँला जस्तो पनि मलाई होइन होपलेस।
तपाईँहरू चाहिँ टोटल्ली होपलेस हुनुहुन्थ्यो होइन?
यहाँ त भए होइन एक त पिछाडिएको गरिबी ठाउँ, कुनै चिजको चाहिने नेपाल सरकार भए तापनि वडा कार्यालय भए पनि त्यो ठाउँमा लास्टै मात्रै मारामा त बिउ खसे जस्तो जान्छ विकास भन्ने हुने ठाउँमा।
अब माया मारिसक्नु भएको एक किसिमले भनौँ न।
त्यस्तो ठाउँ त्यो भएर कसैले सिधै राम्रोसँग हेर्ने पनि नै। त्यहाँ यहाँ पत्रकार सरहरू नभए यो काम हुने पनि थिएन। त्यहाँ त समाजसेविकाले यस्तो छ अरे भन्ने मात्रै, तर त्यति अघि भएर काम गर्ने थिएन। यहाँ हजुरहरूको पत्रकार, यहाँ कलाकार सरहरू सबको चाहिने एउटा काम र चाहिने यो चाहिने उच्च स्तरको चाहिने मूल्याङ्कनले चाहिने यहाँसम्म आइपुग्यो मलाई महसुस भयो।
ओके, के भन्न चाहनुहुन्छ त? अब यति धेरै सहयोगीहरू जुट्नु भएको छ, स्पेसल्ली अब ग्रिन सिटी हस्पिटलले पनि अब उहाँको लागि फ्री ट्रिटमेन्टको व्यवस्था गरिदिनु भएको रहेछ होइन, के भन्न चाहनुहुन्छ आमा?
के भन्न चाहनु, अब बाँच्न सकेपछि यही छ, बाँच्न पाए हुँदो, सन्चो भएर जान पाए हुँदो भन्ने त्यही छ। ऋणधनको अवस्था त्यस्तै छ, बाँचे पनि ऋणधन कसरी तिरेर कहाँ गएर बस्ने भन्ने अवस्था त्यस्तो सोचिन्छ।
अब केही खानु मन लागेको छ बुवा?
अब कसरी हुन्छ भात होला खाने
अरू केही खाजाहरू केही खाने, बिस्किटहरू अथवा अरू केही खान मन लागेको छ?
त्यही बेसी सिसी भए त्यही चा यसो।
पाउरोटी चिया खान मन लागेको छ?
राम्रै हान्ने येल्लो लगाइदिइहाल्नु त्यसरी टाइटल मिस्टेक भयो, येल्लो लगाइदिनु।
पाउरोटी र चिया खाने? ल म ल्याइदिन्छु।
यसले युट्युबलाई येल्लो त हान्दैन होला है तल।
कुनलाई? होइन, त्यो मिलाएर लगाउँछु नि। त्यसले त हान्छ होला, हान्न त्यो सबै देखायो भने त त्यो घाउ एकदम डेन्जर छ नि।
त्यही त।
पर्ची भनेको त्यो जहाँ भर्ना गर्ने भन्नुभएको थियो, त्यहाँ 10,000 पैसा लिइहाल्छ।
कहाँ
यताको यो भर्ना गर्ने
कहाँ
हो, यहाँ जो भर्ना लेखाएर आउनु भन्ने त्यो सिसासितको यतापट्टि त्यो मन्दिरको यतापट्टि छ।
हजुर।
यहाँ त्यहाँ पर्ची चाहिँ यहाँ बिल चाहिँ यहाँ छ, पछि यो अपरेसन त भन्नुभएको छ, के गर्नु?
ठिक छ, त्यो मिलाउनुहोस् मलाई। लिनुहोस्, खानुहोस्।
हेलो हेलो हेलो, हजुर,
हजुर उठेर उठेर खाने? ओके, अलिकति उहाँलाई उठाइदिनु
यो तल्लो टालाको त 40 नम्बरको अलि यता कुनामा छ।
यसलाई
40 नम्बर तल्लो टाला 40 नम्बरको यतै त्यो साइड।
कता छुन हुने हो?
होइन।
हुन्छ, छुन हुन्छ यता?
हजुर
हजुर।
हजुर, तल्लो टाला
है। त्यही भने यस्तो हुँदाखेरि हुने
होइन, बाहिर प्रब्लम रहेछ कि उहाँको, भित्र चाहिँ छैन कि।
हजुर नै त कान्टिनमा जानु त भराङदेखि यता यता अघि
हो,
लिनु।
खानुहोस् न,
चाहिने तल्लो तालाको अघि यता कुनैमा
छोरीले खुवाएको कि खानु
हजुरको छोरी हो नि त।
40 नम्बरमा सोधेर आउनु त बताइदिनु।
खोजेँ।
मलाई
नमस्ते।
नमस्ते। ओहो प्रवीण सर आइपुग्नु भयो।
म झुकेर बाटो झुकेर पुरा उता बालाजु पुगिरहेको छु। बाटो बिर्सेर झुक्या कुन बेला आइपुग्नु भयो?
फोन गरेको भए त
हामी भर्खर भर्खरै हो,
भर्खरै आएँ। हिरो हुनुभएछ ल अहिले त। बाफ्रे बाफ,
कति ह्यान्डसम हुनुभएको छ,
यस्तो हिरो मान्छे हुनुभएछ नि अहिले।
बिस्तारै खानुहुने हजुर नै। पक्नु, म यति खुवाइसक्छु अनि हजुर आफै खाइसक्यो। समाउनु सक्नुहुन्छ?
तातो छ कि फाल्दैन?
यहाँ राख्नु भयो यसो। हो त, गुड।
कति ज्ञानी हुनुहुन्छ।
कति ज्ञानी हाम्रो बुवा। आँखा देख्नुहुन्न? ए कान त सुन्नुहुन्छ नि? आँखा चाहिँ कहिलेदेखि नदेख्नु भयो? ए बिरामी भएदेखि चाहिँ? ए भित्र शरीरभित्रमा काहीँ पोल्ने ओर्ने केही हुन्छ?
आँखामा त केही हुन्न,
ए अनि यो नङ चाहिँ के भएको त यस्तो?
त्यही बिमारी त्यस्तो भएको।
ए बिरामीले नै?
हजुर,
ए ओके, हस् हस्, ल खानुहोस्।
कपडामा बचानु घिन लाग्ने हुन्छ। म खान्न भएर खाने मन भए म खान्छु।
पानी म्यानेज गर्नु
बुवा औषधि ए अझै खानुहुने? बिस्किट भयो, पुग्यो।
भयो।
हड्डी र छाला मात्रै छ नि।
केही छैन, कसरी बस्यो होला भन्छु क्या म त।
राम, त्यही भने हेर्नु न, अहिले पनि यसरी बस्न सक्ने क्या एनर्जी चाहिँ कस्तो राम्रो होइन भन्नु त?
भित्रको चाहिँ इम्युनिटी पावरै बढ्यो क्या, त्यही भएर हो, नत्र त हामी जस्तो भइरहेको त सकिसक्यो क्या।
हो नि,
हेरेर त्यो बिमारी।
त्यो औँला पहिला यस्तै हाम्रो जस्तो थियो, त्यो त्यही कुष्ठ रोगीले चाहिँ भन्छु म, त्यसरी तान्दै तान्दै गएर त्यति छोटो बनाइदियो।
त्यो आफै झरेको पनि होइन,
आफै
आफै
छोटो छोटो हुँदै गएको है आफै।
छोटो हुँदै जान्छ, कुष्ठरोगको चाहिँ छोटै हुँदै जान्छ, आफै जान्छ त्यो।
छोट्टिने आफै।
समाउनु चाहिँ समाउँदो रहेछ फेरि राम्रो।
त्यो अरू सबै अरू औँला छन् बाँकी। हेर्नु न, हेर्दै गयो। हामी त बिहान हेर्नुमा त आहा हेर्नै नसक्यो क्या, त्यो जुन भिडियोमा देखायो भने चोखुन्नु देख्यो क्या हामीले।
त्यस्तो बिमारीले त अब खाना पनि खाँदैन, के गरेर खानासम्म खानुहुन्छ,
खाना चाहिँ खानुहुन्छ?
खाना खानु।
गङ्गाजीले चाहिँ चिया अनि त्यो ब्रेड आफै उठेर बस्नु अलिकति त सक्नु थियो।
होइन, अब बिचरा अब त्यही त हो। पिसाब लागेको थाहा पाउनुहुन्छ?
भित्र हेर्नु न सर, भित्र हेर्नु न।
पिसाब लागेको थाहा पाउनुहुन्छ?
दिशा पिसाब लागेको थाहा भयो।
हाम्रो हस्पिटलको युनिट हुनुहुन्छ होइन हजुरहरू?
हजुर
उहाँ चाहिँ चेयरम्यान।
ओके ओके, हृदयदेखि धन्यवाद हजुरहरूलाई, यस्तो राम्रो काम गर्नु भएको रहेछ।
चेयरमा।
म त योभन्दा पहिला यहाँ आएको थिइनँ होइन, अहिले उहाँले भन्नुभयो पिएचडी बाबादेखि लिएर अरू अरू पनि हेर्नु भएको रहेछ।
हजुर हजुर हजुर
साँच्चीकै हस्पिटल हामीले कतिपय ठाउँहरूमा देखिरहेको हुन्छौँ र न्युज पनि आइरहेको हुन्छ र हामीले पनि कति फिल गरेको छौँ कि हस्पिटल भन्ने बित्तिकै एउटा एकदमै हुन्छ नि व्यापारमुखी भएर काम गरिरहेको अवस्थामा एउटा उदाहरण मैले हजुरहरू भेटेँ जसले चाहिँ यस्तो सेवामुखी पनि काम गरिराख्नु भएको छ।
हजुर
यसको लागि ग्रान्ड सल्युट हजुरहरूलाई।
हस्, thank you.
यसरी नै तपाईँहरूको मन चाहिँ पैसा भन्दाखेरि पनि दुखीहरूको सेवा गर्नतिर अगाडि बढिराख्नु भयो भने पक्कै पनि अलपत्र परेको बेबारिसे अथवा चाहिँ पैसा नहुने गरिब जो बुवा आमाहरू हुनुहुन्छ, जो पीडितहरू हुनुहुन्छ, जो दुखीहरू हुनुहुन्छ, उहाँहरूले यत्तिकै अकालमा मर्नु हुँदैन भन्ने मैले आशा राखेको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु सर। अब अलिकति बुवाको कुरामा जोड्न चाहन्छु।
म चाहिँ यहाँको चेयरम्यान हो, म मङ्गल विटन हो।
हजुर, ओके,
यो हामीले चाहिँ स्थापना गरेको अहिले 8 वर्ष भयो हस्पिटल होइन। त हाम्रो यो सेवामुखी भनेर चाहिँ जुन भन्नुभएको छ, वास्तवमा सेवामुखी नै चाहिँ हस्पिटलको रूपमा चाहिँ चिनिएको छ।
हजुर हजुर,
सेवा नै धर्म भन्ने उद्देश्यका साथमा खोलिएको हस्पिटललाई हामीले पैसालाई ठुलो कुरा नसोचेर बिमारीहरू पहिला हस्पिटलमा आउँदा पैसा डिपोजिट नगरिकन ट्रिटमेन्ट हुने कुनै पनि हस्पिटलमा छैन। तर हामीले बिमारी आइसकेपछि पहिला बिमारी बचाऊ, पछि पैसाका कुरा गर भनेर हामीले चाहिँ हाम्रा स्टाफहरूलाई त्यो किसिमको व्यवहार दिएका छौँ होइन।
हजुर
र जस्तो अहिले टेकबहादुरजीको विषयमा कुरा गर्दै गर्दा आजभन्दा 4 दिन अगाडि एकजना पत्रकार समथिङ
दीपक नेपाली गुल्मीबाट है।
दीपक नेपाली र प्रवीण श्रेष्ठजीले फेसबुकमा चाहिँ हालेको मैले भिडियो देखेँ। त्यो देख्दाखेरि मैले उहाँले खुट्टाबाट पिपहरू पुछेको एकदम यो अवस्था एकचोटि बोलाउनु पाए हुन्थ्यो होला भनेर मैले चाहिँ फोन गरेको चाहिँ फोन चाहिँ स्विच अफ थियो। पछि उहाँहरूले चाहिँ मलाई भेट्नुभयो। पिएचडी बाबाको विषयमा पनि धेरै कुराहरू चाहिँ तपाईँहरूले थाहा पाइरहनु भएको छ होइन।
हजुर हजुर।
जो 30 वर्षसम्म जङ्गलमा बस्नु भएको थियो, आज अहिले 90% उहाँलाई चाहिँ राम्रो भएको छ।
वाउ।
स्किजोफ्रेनिया भन्ने रोग लागेको थियो उहाँलाई र उहाँलाई हेर्दाखेरि एज चाहिँ दुइटैको 65 वर्ष हो, उहाँको 65 वर्ष र उहाँको 65 वर्ष हेर्नुहोस् कस्तो छ।
हजुर
त्यस भएको हुनाले उहाँले अलिकति चाहिँ खानेकुराहरूमा पनि उहाँलाई डाइट भएन होला, सेवा गर्ने मान्छे भएनन् होला। उहाँ गुल्मीको मालिका गाउँपालिकामा जन्मिनुभयो, त्यो गाउँमा उहाँले दुःख पाएको त्यहाँका मान्छेहरूले देखेनन् कि अथवा त्यो दिमागले सोचेन कि भनेर कमसेकम चाहिँ उहाँलाई एकचोटि ग्रिन सिटीमा ल्याएर ट्रिटमेन्ट गर्न पाए हुन्थ्यो भनेर चाहिँ मैले भने।
हजुर हजुर।
मैले भनेको मलाई लाग्छ 40 घन्टाभित्रमै ग्रिन सिटीमा चाहिँ उहाँहरूले चाहिँ लिएर
हजुर हजुर,
वाउ।
आउनुभयो होइन।
हामी आइपुग्यौँ थाहा पाएको।
र उहाँ चाहिँ आज बिहान यहाँ आइपुग्नु भएको हो। बिहान उहाँलाई चाहिँ यहाँ ल्याएर नुहाइधुवाइ गरिदिएर उहाँलाई चाहिँ अब डक्टरको सल्लाह अनुसार उहाँको घाउ चाहिँ सन्चो हुन्छ भनेर भन्नुभएको छ। र उहाँलाई अरू केही नभए पनि कमसेकम पाकेको घाउहरू त्यो घाउबाट चाहिँ टाढा र उहाँले चाहिँ कमसेकम आफूलाई त्यो गनायो, त्यो हामी नजिक जाँदा पनि अघि त गनाउँथ्यो, अहिले चाहिँ नुहाइधुवाइ गरेर अलिकति राम्रो भएको छ। मानवले मानवलाई गर्ने व्यवहार भनेको यही नै हो। हामी यही गर्न चाहिँ पछाडि परिरहेको छौँ।
हजुर हजुर। My God, साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, मैले अघि पनि भने हस्पिटलमा गएर हामी दुःख पाउने मात्रै होइन, यस्तो खुसीको कुराहरू पनि सुन्न पाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले यही ग्रिन सिटी हस्पिटलमा आएपछि थाहा पाएँ। तपाईँहरू पनि एकपल्ट सेवा लिनु छ भनेदेखि चाहिँ यहाँनिर आउन सक्नुहुन्छ। र यस्तै कोही पनि जो चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि रोगसँग छटपटिएर बसिराख्नु भएको बुवा आमाहरूले हजुरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ?
धेरै हामीले यस्तो त अहिले अब यसरी भनेर त हुँदैन। तपाईँले खोज्नुभयो, अब तपाईँले खोज्दै गर्दाखेरि ग्रिन सिटीको युट्युबभित्र तपाईँहरू जानुहोस्, हेर्नुहोस्, सबै कुराहरू त्यहाँ देखिन्छ। मेरो बोर्डका साथीहरू कृष्ण शेरचन दाई यहाँ हुनुहुन्छ, हाम्रो सलाउद्दिन मियाजी हुनुहुन्छ होइन।
हजुर हजुर।
विशेष गरेर अहिले यसमा तिलक बस्नेतको पनि ठुलो भूमिका छ। यो हस्पिटलको लागि चाहिँ धेरै चाहिँ अहोरात्र खटिने, दुखी असहायहरूको लागि चाहिँ लाग्ने र हामी यो सरसफाइ अभियानमा पनि धेरै जोडिएका छौँ होइन।
हजुर हजुर। ओके।
यो सरसफाइ अभियानमा उहाँ हिँड्न मिल्ने भए त 2-4 दिन पछाडि सन्चो बनाएर उहाँलाई पनि सफाइमा लिएर जान्थ्यो होला, तर उहाँ हिँड्न सक्नुहुन्न होइन। अहिले पिएचडी बाबालाई हामीले चाहिँ सरसफाइमा 2 हप्ता चाहिँ लग्यौँ होइन। अब हामीले चाहिँ यहाँ आएका मान्छेहरूलाई सेवा नै धर्म भन्ने उद्देश्यका साथमा जुन काम गरेका छौँ र अब पीडितहरू जोसँग औषधि गर्ने पैसा छैन त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ हेर्छौँ सकिन्छ।
पैसा छैन। ओके, सम्पर्क राख्न सकिन्छ ग्रिन सिटी हस्पिटलमा।
तर चाहिँ तपाईँको चाहिँ टोटल्ली सबै नेपालभरिकालाई भनेर चाहिँ त्यो हुँदैन। त्यसको चाहिँ सिचुएसन हेरेर, जस्तो उहाँको चाहिँ सिचुएसन, उहाँको फेस हेरेर, उहाँले लाएको खाएको हेरेर चिन्ने त हो नि।
ओके।
धनी मान्छेलाई चिन्नु र गरिब मान्छेलाई चिन्न एकदम सजिलो छ। धनी मान्छेले चाहिँ पैसा निकाल्न पर्यो भने भडाक्कै निकाल्न फाल्छ, गरिब मान्छेले पैसा निकाल्न पर्यो भने 7 चोटि फुक लगाएर पैसा निकाल्छ। त्यसरी हामीले मान्छे चिन्छौँ होइन। त्यसो भने उहाँहरू आफैमा गरिब हुनुहुन्छ, भगवान्ले यस्तो गरिब किन बनाइदिएका होलान्। सबैलाई कमसेकम एक गाँस खान लाउन र स्वच्छ वातावरणमा बाँच्न चाहिँ सक्ने चाहिँ बनाइदिनु पर्ने। अब यो किसिमको दुःख तकलिफ उहाँहरूले चाहिँ पाइरहनु भएको छ, यो के कारणले पाएको हो यो भगवान्ले नै जान्नु।
त्यो मलद्वार नभएको कुरा नै भन्नु है,
अब हामीले अब यसबाहेक हामीले चाहिँ एउटा अझै हजुरले जस्तो कि दाइले चाहिँ मलाई भन्नुभयो, अब त मैले त्यही भएर तपाईँलाई युट्युबमै हेर्नुहोस् भनेर भनेको होइन।
Okay okay okay.
एउटा 13 वर्षको बालिका लोकमाया सुनार, जसको एउटा गरिबमा जन्मिनुको कारण उनको दिशा गर्ने ठाउँ थिएन, एनुसै थिएन 13 वर्षसम्म।
मलद्वारै थिएन।
तपाईँ आफै इमेजिन गर्नुहोस्, हामी सबै अन्नका किराहरू होइनौँ, साँझ खान्छौँ, बिहान सबैलाई वासरुम चाहिन्छ, दिशा पिसाब जानुपर्छ।
हजुर हजुर। हो हो।
तर त्यो बच्चीले 13 वर्षसम्म आफूले खाएको दिशा पेटमा राखेर गाईको पेट मान्छेको मुख बनाएर बस्दै गर्दा आफू उभिएको ठाउँदेखि 5 फुट अगाडि उसले केही देख्न नसक्ने बच्चीलाई ग्रिन सिटीमा ल्याएर हामीले चाहिँ 3-3 चोटि अपरेसन गरेर करिब 6 लाखभन्दा बढी खर्च गरेर त्यो बच्चीलाई चाहिँ हामीले यहाँबाट बचाएर उद्धार गरेर पठाएको। यो सिङ्गो ग्रिन सिटी हस्पिटलले गरेको होइन।
वाउ,
र त्यो बच्चीको पेटबाट हामीले 8 किलो दिशा निकालेर अहिले बच्चीले कक्षा 10 मा पढ्दैछ। हामीलाई गौरव लाग्छ, खुसी लाग्छ।
एकदमै।
र उनले चाहिँ के भनेकी छन् भने तिम्रो के छ विचार भविष्यमा भन्दा मैले पनि यस्तै समाजसेवा, गरिबहरूको समाजसेवा गर्न पाए हुन्छ भन्ने खालको चाहिँ उनले बोलेकी छन्। त्यो तपाईँ युट्युबमा गएर हेर्नुहोला, 24 मिनटको भिजुअल छ त्यसमा। त्यसभित्र लोकमाया सुनारको मात्रै नभएर धेरै अरू मुटुका अपरेसन गरेका मान्छेहरूको पनि छ, त्यो देख्न सक्नुहुन्छ। र त्यो बच्चीले एसी सकिसकेपछि तिमी काठमाडौँ आऊ, तिमीलाई चाहिँ कुन सब्जेक्ट तिमी पढ्छौ र तिमीले स्वास्थ्य सम्बन्धी पढ्ने सब्जेक्ट मेरो तर्फबाट फ्री पढाइदिन्छु र तिमीले चाहिँ समाजमा सेवा गरौली भनेर मैले अस्ति पठाइदिएको छु। त्यसमा
ओके। अब जस्तो धेरै हस्पिटलहरू छन् अहिले समग्रमा हेऱ्यो भने काठमाडौँमा च्याउसरी नै छ हस्पिटल होइन। अब सबै ठाउँमा जाँदा गुनासो एउटै हुन्छ कि जस्तो सुकै सिकिस्त बिरामी भए पनि पहिला पैसा डिपोजिट अनि मात्रै उपचार भन्ने कुरा हुन्छ र त्यही कुरामा धेरै विवादहरू पनि आइरहेको हुन्छ, धेरैजनाको ज्यान पनि गइरहेको अवस्थामा तपाईँहरूलाई चाहिँ कसरी यस्तो खालको काम गर्नको लागि मन आयो अथवा तपाईँहरू टिमै, किनभने एकजनाको मात्रै कार्यले त यो हुँदैन, सबैजनाको सहमतिले गर्दा आज धेरैजनाले यसरी सेवा पाइराख्नु भएको रहेछ होइन, कसरी चाहिँ यो खालको विचार आयो तपाईँहरूमा चाहिँ?
अब विचार चाहिँ हामी सबभन्दा मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो होइन। सबैलाई चाहिँ मैले अघि नै भनिसकेँ, समग्र रूपमा समेटी पनि सकियो। यसमा विशेष गरेर हामीले चाहिँ यो गरिब असहायहरूलाई चाहिँ पैसा नभएर नि त हो नि मान्छेहरू चाहिँ औषधि उपचारबाट वञ्चित हुने। कति मान्छेहरू चाहिँ यहाँ आएर तपाईँको चाहिँ औषधि उपचार गर्न नपाएर मेरो बिमारीलाई मेरो लामामा लिएर जान्छु, घर लिएर जान्छु भन्दै गरेका बिमारीहरूलाई बरु तपाईँहरूलाई कति डिस्काउन्ट गराउनुपर्छ, म डिस्काउन्ट गराउन लगाइदिन्छु, बिमारीलाई एक चाहिँ यसरी चाहिँ मृत्युमा नलैजानुहोस् भनेर हामीले चाहिँ भन्छौँ। र कति बिमारीहरूलाई चाहिँ हामीले यहाँबाट सन्चो बनाएर पठाएका छौँ। कुनै पनि हस्पिटलमा तपाईँको चाहिँ अहिले मोर्टालिटी रेट हेर्ने हो भने 25देखि 30% छ, तर हाम्रोमा मोर्टालिटी रेट भनेको जम्मा 5% छ। बिमारीको टेक केयर हामी बढी गर्छौँ र नेपाल अधिराज्यभरि 350 बेडभन्दा बढी 350वटा प्राइभेट सेक्टरका हस्पिटलहरू छन्। त्यो 350वटा प्राइभेट सेक्टरका हस्पिटलले ग्रिन सिटीले जस्तै सेवा गरिबलाई दिने हो भने यहाँ धेरै मान्छेहरूले औषधि उपचारबाट वञ्चित हुनुपर्ने, मर्न पर्ने हुन्थेन। तर यहाँ त राज्यले नै, यो त शिक्षा र स्वास्थ्य भनेको त राज्यले गर्नुपर्ने हो। विश्वमा जहाँसुकै चाहिँ राज्यले गरिरहेको हुन्छ, हाम्रो नेपालमा मात्रै समस्या छ, यहाँ चाहिँ व्यक्तिले नै चाहिँ गर्नुपर्ने। अब शिक्षा र स्वास्थ्य दुईवटा कुरामा सबभन्दा बढी खर्च यिनै दुईवटामा हुन्छ र त्यो कमाएको पैसाले शिक्षामा खर्च गर्ने कि स्वास्थ्यमा खर्च गर्ने त पुगिरहेको छैन। त्यसो भएको हुनाले मान्छेले विभिन्न किसिमका चाहिँ भ्रष्टाचारहरू भइरहेको छ। तलब अलिकता बढी दिने अनि त्यस पछाडि शिक्षा र स्वास्थ्य चाहिँ अलिकता चाहिँ फ्री गराइदिने हो भने यहाँ भ्रष्टाचार पनि केही हुन्थेन। त्यसो भएको हुनाले राज्यले यसलाई बुझ्नुपर्ने कुराहरू छ। यो कुनै चाहिँ राज्यलाई डायलग हानेको कुरा होइन। हामीले चाहिँ भोगेर बुझेर समाजले बाहिर दिएका कुराहरू राज्य सरकारले बुझेर यसलाई चाहिँ अलिकति अगाडि बढाइदिने हो भने पक्कै पनि देश परिवर्तन हुन्छ। यो परिवर्तन गर्नको लागि पनि हामीले चाहिँ यो एउटा सिकाएको पाठ हो। योभन्दा धेरै अगाडि मान्छेहरूले हस्पिटल खोलेर पैसा कमाउने र पैसा नभइकन बिमारीलाई चाहिँ एडमिसन नलिने त्यस्तो खालको चाहिँ सिस्टम छ। तर हामीले पनि यहाँनिर चाहिँ के गरेका छौँ भन्दा अब उनीहरूलाई चाहिँ पहिला सिस्टममा चाहिँ हामीले पैसा चाहिँ डिपोजिट गर्नुहोस् त हामी पनि भन्छौँ, भन्दैनौँ होइन, तर उनीहरूले चाहिँ आज चाहिँ भएन पैसा भन्नु भन्यो भने ठिक छ भोलि ल्याउनुहोस् न, उपचार चाहिँ काम अगाडि बढ्दै गर्छ।
उपचार तपाईँहरूले गर्नुहुन्छ होइन?
त्यस्तो केसहरू त यहाँ धेरै छ। र म तपाईँलाई अब एउटा चाहिँ पत्रकारको रूपमा चाहिँ तपाईँ आउनु भएको छ होइन, तपाईँहरूलाई चाहिँ मेरो के अनुरोध हो भने हामीलाई आएर तपाईँले सोद्धा त हामीले हाम्रो चिज राम्रो छ भन्छौँ नै, तपाईँले बुझ्ने भनेको भिजिटरहरू र पेसेन्टहरूलाई नै डाइरेक्ट हो होइन।
हजुर हजुर हजुर
तपाईँहरू आएर, मैले त रवि लामिछानेलाई पनि भनेको छु, तपाईँहरू बेला बेलामा आएर हिडन क्यामेरा लिएर हिँड्नुहोस् हस्पिटलमा।
ओके।
हो, हस्पिटलले नगर्ला होइन, गर्छन्, तर त्यस्तो गर्ने हस्पिटललाई तपाईँहरूले पत्रकारले नै चाहिँ यसलाई चाहिँ ठाउँमा लैजानुहोस् भनेर मैले भन्ने गरेको छु।
साँच्चीकै बिग सल्युट सम्पूर्ण टिमलाई मैले एकैचोटि चाहिँ समेटेँ है। यो एकदमै उदाहरणीय काम, एकदम खुसी लागिरहेको छ। नेपालमा एकदमै बेतिथि बेसङ्गति यो दुनियाँ कुराहरूले गर्दाखेरि टाउको दुखिरहेको अवस्थामा आज यस्तो फ्रेस हुने कुरा पनि पाएको छु कि नेपालमा यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ है जसको चाहिँ मानवता भन्ने चिज हराएको छैन, जसलाई चाहिँ पैसा मात्रै इम्पोर्टेन्ट लाग्दैन भन्ने खालको उदाहरण चाहिँ ग्रिन सिटी हस्पिटलले प्रस्तुत गरेको छ। यसको लागि सम्पूर्ण टिमलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी फेरि फेरि यस्तै राम्रो कामको रिपोर्टिङको लागि स्योर आउनेछौँ।
हस्, धन्यवाद।
Thank you so much, thank you so much.
भएको के हो भन्नुहोस् ल मलाई।
यहाँको खास गरेर भन्दाखेरि यहाँ सुरुबाटै भन्दा म जानकारी मलाई सानैदेखि इन्डियामा सँगै एउटै कम्पनीमा काम गर्थ्यौँ गर्ने, अब सँगै एउटै अब रुममा बस्ने गर्थ्यौँ।
हजुर हजुर।
त्यसै बेला अलि रक्सी बढी खानुहुन्थ्यो। यहाँ यत्रो फोरा जस्तो आउने, अलि फुले जस्तो हुने, यता यता पनि फुले जस्तो हुने गर्थ्यो। त्यसपछि यो त पछि नै अहिले 25-30 वर्षभन्दा पनि पछिको कुरो हो।
यो कहिलेको कुरा हो यो? कति साल? 25। हजुर हजुर, भन्नुहोस्।
त्यसपछि अब अलि रक्सी बढी खाने, अलि यो त के भयो दाइ यस्तो भन्ने पनि गर्थ्यौँ गर्ने। त्यहाँ त त्यसपछि बिमारी हुनुभयो, यो ESI अस्पतालमा लगेर पनि फेरि ठिक हुनुभयो कोही है। त्यहाँ त पिङसिङ दिन्छ, तपाईँ नजानुहोस् भन्दा भन्दै यहाँ
ठिक छ, त्यो पहिलाको छोड्नु, अब अहिले के भएको, अहिलेको भन्नुहोस्।
त्यसपछि त्यही घाउ बन्दै बन्दै जाँदा अहिले त्यही उदाहरण, त्यो घाउ पुरानो हुँदै जाँदाखेरि या त एलर्जीको बिमार खराब भएर यस्तो भयो, या चाहिने त्यो बिमारी पुरै हुँदा कुष्ठरोगको चाहिने हिसाब किताबमा भयो, त्यही हो। त्यसपछि चाहिने त्यो फेरि त्यस्तै यस्तै बिमारी भएर हरियो खर्क चाहिने अस्पतालमा लिएर
औषध दिनुभएको थियो कि थिएन तपाईँलाई कुष्ठ रोगको?
त्यहाँ थियो कि लिएर आउनुभयो त्यहाँ।
हरियो खर्क दिनुभएको
यो घाउ भएको चाहिँ कति भयो?
यो 6-7 महिना भयो।
यो घाउ भएको चाहिँ कति भयो?
यो भएको यो यस्तो त पहिला पनि भएको थियो, हरियो खर्क पोखरा लगाएर ठिक हुनुभएको थियो, हिँड्ने डुल्ने खाने पनि गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि चाहिने फेरि आने भनेको भन्नुभएको थियो अरे।
हजुर।
त्यहाँपछि जानु होइन, यहाँ घरमा आग लागि भयो, त्यसपछि बिग्रिँदै गयो, या त खानासाना बिग्रेर बिग्रियो कि या कस्तो कस्तो भयो, फेरि घाउ फेरि
तपाईँलाई दुख्छ कि दुख्दैन घाउ?
दुख्छ नि।
हातले नछुनुहोस्। दुख्छ तपाईँलाई घाउ दुख्छ?
हजुर।
आगोले पोलेको चाहिँ हो कि होइन?
होइन
आगोले पोलेको त मारामा त
होइन।
होइन,
सेक लागेको, जो कुरा हो त्यही भन्ने हो। एउटा बिमारीले एउटा भनेर हुन्न, डाक्टरले कुष्ठै रोग भनिदिनु भएको हो।
कुष्ठरोग होइन नि, हात औँला
हरियो हर्क लिएर ठिक गराएर हिँड्ने पनि बनाएर पठाइनु भएको।
हजुर।
त्यसपछि घरमा आग लागि भयो, आग लागि हुँदाखेरि सब डामाडोल भयो, यहाँहरूको पनि मनस्थिति जिरो, यहाँले नै चाहिने अवस्था, उहाँले नै अवस्था नै भएन। यहाँ सरहरूले पहल गरेर
यो के बेटाइन प्याक लगाइदिएन है पेसेन्टहरूलाई, बेटाइन प्याक यति मात्र, अरू त के गर्नुपर्ने छैन, यति मात्र बेटाइन प्याक लगाइदिनु।
डाक्टर साहब, अब अलिकति यो हुनु त भर्खर हजुरले हेर्दै हुनुहुन्छ होइन, यो अवस्थामा पुग्नु भएको छ, के छ उहाँको चान्सेस कति होला यो?
अब यो केस प्योरली चाहिँ कुष्ठरोगकै केस हो होइन।
हजुर हजुर
कुष्ठरोगमा के हुन्छ भने घाउ हुन्छ, उसलाई चाहिँ नसाको दुखाइ हुँदैन, कुष्ठरोगको मेन ऊ चाहिँ लक्षण।
हजुर हजुर
अनि नभएपछि औँलाहरू झरेको पनि थाहा हुँदैन, घाउ भएको पनि थाहा हुँदैन, दुख्दैन, त्यसपछि त्यो घाउ बल्झिँदै जाने हो। अब यो घाउ तपाईँ देखिरहनु भएको छ, यो पुरै पाकेको छ है। भनेपछि अब अहिलेको उपचार भनेको कुष्ठरोगको त एक किसिमको त्यो छालाको डक्टरलाई देखाउनै पऱ्यो, कुष्ठरोगको डक्टरलाई।
हजुर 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 हजुर
त्यसै घाउको उपचारमा चाहिँ अब अपरेसन कोठामा लगेर सफा गर्नुपर्छ। अब उहाँलाई अपरेसन कोठामा लगेर सफा गर्नलाई उहाँको स्थिति के छ त्यो पिएस डाक्टर साहबले हेर्नुहुन्छ है।
ओके ओके
उपचार पद्धति चाहिँ त्यसरी हुन्छ। यो घाउ पहिला यो हेर्नुहोस् पुरै पिप आइरहेको छ यहाँबाट, यो सफा गर्नु पऱ्यो। त्यो यो निको भएपछि पछि चाहिँ अब यो निको पार्नलाई छाला टाँस्ने कि के गर्ने, ड्रेसिङ मात्रै गर्ने निको हुन्छ, त्यो उपचार गर्दै गएपछि थाहा हुन्छ। त्यो भएपछि समय चाहिँ लाग्छ। अहिले यही हुन्छ नि त भन्न सकिँदैन। उहाँको सबै टेस्टहरू गर्नु पऱ्यो, रिपोर्टहरू मैले के पनि हेरेको छैन अहिले।
हजुर हजुर
सुगर प्रेसर के छ, छालाको डक्टरले हेर्नु पऱ्यो, बेहोसमा डक्टरले हेर्नु पऱ्यो, त्यसपछि बल्ल अपरेसन कोठामा लगेर घाउ सफा गर्ने छ।
ए okay
अहिले चाहिँ जस्ट ड्रेसिङ हुन्छ र उहाँलाई फिजियोथेरापी गर्न लगाउँछु म अब आजदेखि फिजियोथेरापी हेरौँ कतिको हुन्छ।
okay, thank you so much doctor साहब, हामी फेरि यसको फलोअप गर्दै गर्नेछौँ है।
हस् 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 हस्।
हवस्, thank you so much सम्पूर्ण टिमलाई। हस्, ओके, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
मैले त सर यही भन्छु, अब सरहरूले यत्नसम्म पहल गर्ने मैले त भगवान जस्तो मानेको छु। अझै यहाँ सरहरूले सब जति पनि मैले नाम लिन त मैले अहिले जहाँ सकेन, चिन्दैन, उहाँहरूले जति पनि यहाँ लागि पर्नु भएको छ, भोलि भविष्यमा पनि बहुमान होस्, अब बहुमानले पनि कुनै पनि चिजले कहिले बाधा अवरोध नहोस्, अझै अघि बढेर जाने उच्च स्तरको जाने एउटा मूल्याङ्कनमा पुग्ने एउटा प्रगति होस्। भगवानले पनि साथ दिनु जस्तो हामीलाई साथ दिनुभएको छ यस्तो अवस्था, त्यस्तै भगवानले पनि सब कुलकुलान तपाईँले पनि साथ दिउन् भन्ने म त त्यही आशीर्वाद दिन्छु।
अघि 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 बढ्दै जानु, बढ्दै जानु होला।
मैले त्यही हो, कहिले पनि कहीँ।
ओके, अब तपाईँहरूजनालाई हृदयदेखि धन्यवाद मेरो तर्फबाट पनि। र अब बुवालाई चाँडै निको होस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ।
Thank you so much.
र कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज उहाँको अब आर्थिक अवस्थाहरू पनि एकदमै कमजोर छ, सहयोग गर्न सक्नुहुन्छ, तर ट्रिटमेन्टकै लागि भनेर चाहिँ हस्पिटलले पनि फ्री गराइदिएको रहेछ।
हजुर हजुर
हस्पिटललाई पनि एकदमै हृदयदेखि धन्यवाद र सहयोग गर्न चाहिँ सक्नुहुन्छ यदि चाहनुहुन्छ भने, होइन?
हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ होल तपाईँहरूको टिमको, समग्र टिमको थ्रुबाट?
टिमबाट हामी सबैलाई मैले पनि धन्यवाद दिनुपर्छ। जुन जुन एउटा जटिलता यस्तो कसैलाई पनि नहोस्, भइहालेको खण्डमा पनि यस्ता केसहरूलाई फेरि ग्रिन सिटी हस्पिटलले अरू सहयोग गर्नेछ होइन। यसरी चाहिँ अकालमा मृत्यु हुन नपरोस्, जसलाई पैसाको अभाव छ, जसले एउटा केही गर्न सक्दैन, त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले चाहिँ हस्पिटलतर्फबाट र हामी स्वयं एउटा समाजसेवीको तर्फबाट हामीले केही गर्नेछौँ भन्ने चाहन्छु। र म आफै स्वयं एउटा देश प्रेम भाव बोकेको एउटा मैले पनि धेरै गीतहरू गाएको छु। मेरो थुप्रो 50-60वटा गीत छ, जसमा मेरो दर्जनौँ गीतहरू समाजका लागि बनेका छन्।
ओके।
मैले भनेको छु, अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ, भोकिलाई गाँसो सघाउन। अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ, भोकिलाई गाँसो सघाउन। त्यसैमा धर्म हुन्छ, पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन। जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, दुखीको सेवा गर बुझी उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म हुन्छ। मेरो स्लोगन पनि छ। तसर्थ उहाँ बुवाप्रति पनि स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। छिटो निको पारेर हामी पठाउनेछौँ।
ओके, हस्, thank you so much.
धन्यवाद। Thank you,
तपाईँ जस्तो एउटा कलाकार जसले चाहिँ समाजमा भएको यस्तो पीडितहरूको लागि पनि यसरी अहोरात्र खटिराख्नु भएको छ, साँच्चीकै गर्व लाग्छ। किनभने कलाकार भनेको सबैको आइडल पर्सन हुन्छ र तपाईँहरूले गर्नुभएको हरेक कामको चाहिँ मान्छेले फलो गरिरहेको हुन्छ।
thank you so much. हजुर,
त्यसमा यस्तो पोजिटिभ काममा चाहिँ आफ्नो टाइम दिनुभएकोमा साँच्चीकै हृदयदेखि धन्यवाद।
thank you so much.
हस् हस्।
सबैलाई धन्यवाद दिन चाहन्छु।